2051 सालमा पहिलो पटक सम्भाव्यता अध्ययन भएको थियो बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया। अहिले आएर मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया सुरु भयो भने पनि त्यहाँ वातावरणीय प्रभाव मूल्याङ्कन मात्र प्रतिवेदन स्वीकृत भएर निर्माणको मोडालिटी टुङ्गो लागेको छ। ग्राउन्ड क्लियरेन्सका लागि मुआब्जा वितरण भइरहेको छ र बाँकी जग्गाको काम बाँकी छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल साँघुरिँदै गइरहेको र यसको विकल्पमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति चर्चामा जति छ काम त्यति नै सुस्त देखिन्छ। तराईको लाइफलाइन भनिएको यो विमानस्थलको चार किल्ला पहिचान भइसकेको छ अनि कङ्क्रिट डिमार्केसनको काम सकिएको छ। पछिल्लो समय रुख कटानले विवाद सिर्जना भने भएको छ। यद्यपि विमानस्थल निर्माण गर्ने सम्बन्धमा गत वर्ष मन्त्री परिषदले उक्त विमानस्थलको सडक निर्माण तथा विमानस्थल क्षेत्रको रुख कटान सम्बन्धी कार्यका लागि नेपाली सेनालाई जिम्मा दिने निर्णय गरे अनुरूप नेपाली सेना र प्राधिकरणबीच अर्थात् नागरिक उड्डयन प्राधिकरणबीच समझदारी पत्रमा हस्ताक्षर पनि भइसकेको छ। यस सम्बन्धमा स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार प्रथम चरणमा निर्माण गरिने क्षेत्रभित्रका रुख कटान आदेशका लागि प्रक्रिया अघि बढेको बताइन्छ। विमानस्थल निर्माणको मोडालिटी टुङ्गो लागे पनि कसले बनाउने भन्ने आधिकारिक सूचना बाहिर आएको छैन। तापनि यो आयोजना कतार सरकारको चासोमा रहेको बताइन्छ। विमानस्थल निर्माणका लागि सरकारले कतारलाई प्रस्ताव गर्दै विस्तृत विवरण प्रतिवेदन पनि पठाएको समाचारहरू बाहिर आएका छन्। गत कार्तिक महिनामा भएको राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा कतारले निजगढ विमानस्थल बनाउने इच्छा देखाएको थियो। त्यसपछि नेपाल र कतारका सरकारबीच लगानी, मोडालिटी र सञ्चालनका विषयमा दुई तीन पटक छलफल भइसकेको पनि समाचारहरू बाहिर आए। यी समाचारहरूको आधिकारिक पुष्टि नभइसके पनि विमानस्थल निर्माणको प्रक्रिया बिस्तारै आफ्नै सुरले अगाडि बढेको देखिन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पहिलो चरणमा 3600 मिटर लम्बाइ र 45 मिटर चौडाइ धावन मार्ग बन्नेछ। 19वटा विमान पार्किङ वे र 2 कार्गो पार्किङ वे हुनेछन्। विमानस्थलका लागि आवश्यक कन्ट्रोल टावर 2000 वर्ग मिटरमा निर्माण हुनेछ। विमानस्थलमा 75,500 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल भवन र आन्तरिक टर्मिनल भवन 1500 वर्ग मिटरको बन्नेछ। कार्गोका लागि भने 5000 वर्ग किलोमिटरको टर्मिनल भवन आवश्यक रहेको प्राधिकरणले जनाएको छ। Airport resort and fire fighting 1500 वर्ग मिटरमा बन्नेछ। यी भए विमानस्थल निर्माणको डिजाइनका कुराहरू। अब विमानस्थल क्षेत्रका कुरा गरौँ। अहिले विमानस्थलले चर्चने जमिनमा बस्ती बढ्दै पैसा पाइन्छ भनेर घर बनाउन लगाएको बताइन्छ। विमानस्थल निर्माणका लागि आवश्यक 11,775 बिघा जग्गामध्ये 750 बिघा जग्गामा 1400 घरधुरी भने सुकुम्बासी बस्ती छ भने 120 बिघा क्षेत्रफलको जग्गा व्यक्तिको नाममा बाँकी छ। बाँकी 10,915 बिघा क्षेत्रफलमा घना जङ्गल छ। विमानस्थल निर्माण क्षेत्रमा उखु, मकै र सुर्ती खेती गरिएको छ। सुर्ती सुकाउने काम गरिएको छ। स्थानीय बासिन्दाहरू अहिले नेताहरूले नै घर बनाए मुआब्जा पाइन्छ भनेर त्यहाँ बस्न लगाएको पनि बताउँछन्। विमानस्थलले चर्चने जमिनमा यसरी बस्ती बढ्दै जाँदा लागत बढ्ने मात्रै होइन, अनेक किसिमका समस्याहरू पनि उत्पन्न हुन सक्ने सम्भावना कायमै छ। किनभने मुलुकको ठुल्ठुला विकास आयोजनाहरूमा अनेक किसिमका झमेला झिक्ने, व्यक्तिगत लाभ उठाउने र राजनीतिक लाभ उठाउनका लागि धेरैहरू चलखेल हुने गरेको छ। आशा गरौँ निजगढ विमानस्थलमा त्यस्तो नहोस् र मुलुकको आर्थिक समृद्धिका लागि कायापलट हुने मानिएको र दक्षिण एसिया मात्रै नभएर सिङ्गो एसियाकै लागि एउटा महत्त्वपूर्ण एयर हबको रूपमा निर्माण गर्ने सपना देखेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल समयमै निर्माण सम्पन्न होस्।
अनि यो एयरपोर्ट बनाएपछि त यहाँ बस्ती सस्ती सबै हटाउने भन्छ, अनि कहाँ लगेर सार्ने त्यस्तो नि केही भनेको छ त तपाईँहरूलाई?
हामीलाई त अब सरकारले भनेको छन् कि व्यवस्थित गरिदिन्छु भनेको छ, गरिदिन्छुको भर रेको भरले त हुँदैन, व्यवस्था चाहिन्छ। त्योभन्दा पहिला त अब सायद म नभने मेरो ठाउँमा अरू हजुरहरू पनि भयो भए त्यसो भन्नुहुन्थ्यो होइन। अब के गर्छ अब सरकारले गर्छ, के गर्छ अब
कति बस्ती छन् यहाँ?
खोइ सुनेको चान्चुनमा 1600 धुरी छन् भनेको छ होइन। 1600 धुरीमा चान्चुन राखेको, त्यसमा 1700-1800 धुरी त होला।
सुरुमा त 300 देखि 400 धुरी मात्र थियो, पछि हलक्कै बढ्यो यहाँको बस्ती भन्ने पनि सुन्न आएको छ नि।
कति सुरुमा त म पनि त मेरो बाउको एउटा मात्रै छोरा थियो, मेरो बाउको 5वटा छोरा छ त। त्यो सुरुमा तेरो बाउको एउटा मात्रै छोरा अनि अहिले 5 भाइ कहाँबाट आयो भने त्यो त भएन नि, त्यो त बढिहाल्छ नि। मेरो बाउको 5 भाइ छोरा भएपछि त मेरो 5वटा घर हुँदैन।
छोरी पनि हुन्छ।
अनि त्यो छोरी हुन्छ, ज्वाइँ हुन्छ, धेरै दिक्कत हुन्छ नि। त्यो सुरुमा यस्तो थियो उस्तो थियो भन्ने कुरा हुँदैन नि।
अब तपाईँहरू के चाहनुहुन्छ त? यो एयरपोर्ट बन्ने हो भने तपाईँहरूलाई के गर्नु पर्ला जस्तो लाग्छ?
मेरो चाहना चाहिँ तपाईँ होइन, मेरो व्यक्तिगत चाहना एयरपोर्ट बन्नुपर्छ। एयरपोर्ट बन्यो भने हाम्रो देशमा विकास हुन्छ, किन यो देशको विकास हो, देशले डेभलप गर्छ। तर बनाउने भन्दैमा हामीलाई चाहिँ अनि पाखा फ्याँक्नु भएन,
सबै कुरा व्यवस्थित तालले गर्नु पर्यो,
व्यवस्थित हुनु पर्यो, बन्नुपर्छ, एयरपोर्ट बन्नुपर्छ।
यहाँ
किनकि एयरपोर्ट बने पो हाम्रो देशलाई, हाम्रो देश विकसित हुन्छ त।
एयरपोर्ट बन्छ, अब तपाईँहरू यहाँबाट सर्नु पर्यो भनेर कोही सरकारी अधिकृतका कोही मान्छेहरू तपाईँहरूमा आउनु भएको छ कि छैन?
छैन।
छैन छैन, आउनु भएको छैन, कोही पनि आउनु भएको छैन। त्यो बन्ने भन्ने अनि उ गर्ने भन्ने अनि हो हल्लामा हामीलाई चाहिँ तरास बनाएर राखेको छ कि तरास, न मर्नु न बाँच्नु, जस्तो त भोलि मरि पो हाल्छ, जस्तो कि तँलाई त भोलि उठाइ पो हाल्छ, मतलब कुरा त्यही भयो नि, त त मरि पो हाल्छस् भने हामी तरासमा छौँ। अब बाँकी त अब यस्तै हो, अब एयरपोर्ट चाहिँ बन्नै पर्छ।
तपाईँहरूको घर चाहिँ कहाँ नि?
यो बस्ती हटाएपछि तपाईँलाई के उचित मुआब्जा दियो भने तपाईँहरू यो घर छोड्न बाध्य चाहनुहुन्छ कि हुन्न? एयरपोर्ट बन्छ, उचित मुआब्जा।
हेर्नुहोस्, नेपाल हाम्रो देश हो, मुआब्जा दियोस् या हामीलाई ठाउँमा जग्गा दियोस्, त्यो त एयरपोर्ट त बनोस् न, हाम्रो चाहनै त्यही छ एयरपोर्ट बनोस्।
जनजीवन प्रभावित नहोस् भन्ने कुरा।
अनि खालि टाङ्गिया बस्तीको 1600 धुरीको मात्रै हेर्नु भएन नि, पुरा देशको विकास हो यो, पुरा देशलाई, हाम्रो देशको विकास होइन, अरू देशमा पनि नाम हुन्छ हाम्रो देशको। एयरपोर्ट चाहिँ बन्नुपर्छ, तर हामीलाई
तपाईँहरू यहाँ जनजीवनका स्थानीय बासिन्दाहरू मिलेर कहिलेकाहीँ अब यो एयरपोर्ट बन्न लाग्छ केही गरौँ भन्ने केही अवधारणाहरू सार्वजनिक गर्नुभएको छ छैन तपाईँहरूले?
अपधारणा त हाम्रो केही पनि छैन, धारणा चाहिँ राम्रै छ। त्यो अपधारणा त त्यस्तो चाहिँ हामीले चाहिँ के भन्छ एयरपोर्ट बन्छ भन्ने समाजमा त भइहाल्छ नि, जहाँ पनि हाम्रो घर, मेरै घरमा भित्र हुन्छ, घरमा झगडा हुन्छ भने ए यस्तो भयो उस्तो, त्यस्तो चाहिँ हुँदैन। मिल्ने कुरा गर्नुपर्छ सबैले, सरकारले पनि टाङ्गिया बस्तीको जनताले पनि मिल्दो कुरामा जानुपर्छ। तयार छौँ नि।
केही नहुँदा पनि हामी बसिरहेको थियौँ। उहाँ तल खोलामा गएर पानी ल्याएर खाएर, माथि पखरी खाल्टा खनेर, उता खाल्टा खनेर पानी आउँदा जमाएर त्यो खान्थ्यो। त्यही सालदेखि फाँडौनी भएको बसेको जग्गा यो।
यहाँ नि जङ्गल थियो पहिला?
यो जङ्गलै त हो त, रुख सरकारले काट्यो भने रुख
ए
होइन, बिरुवा रोप्नुको लागि सरकारले नै कटनी गराएको हो यो,
बिरुवा रोप्नुको लागि काट्यो भने त बिरुवा रोपेको थियो त, जङ्गल काटेर बिरुवा रोपिने त त्यो 14 किलो 15 किलो यो त 79 त्यो सबै त्यही गरेर जाते कुना उता तिर्के घारी, तब तिर्के घारीदेखि लगाएर ल्यायो भने त्यो जनता यही त हो नि।
तपाईँहरू बसेको कति वर्ष भयो त? तपाईँहरू बसेको
23 वर्षदेखि बस्यो भने कति भयो?
त्यही सालदेखि बसेको।
23 सालदेखि।
23 सालदेखि
भनेपछि त कति हो
75 अहिले होइन, 23
मर्ने बेला भइसक्यो यहाँ बस्दा
40 लगभग
भन्दा भयो 47
के भन्नु
55 भनौँ न, 52 वर्ष भएछ, 52 वर्ष भएछ।
यहाँको जग्गाहरू चाहिँ हजुरहरूको नाममा छ कि के छ त्यस्तो?
खोइ कसले त्यो नाममा गरिदिन्छ, त्यही जग्गा आफ्नो नाउँमा हुन्छ कि भनेर त्यो बसिरहेको छु यहाँ।
कसले नाममा गर्छ नि यहाँ
बहन त अब उठाउँछ उठाउँछ भन्छ, उठाउँदा नि यो हाम्रो यहाँ जै छ त्यही जग्गा पायो भने उठेर जाने, नत्र गोली हानेर मारौँ नि के
यो नम्बरी जग्गा के अहिले नि?
अहिले नि,
अहिले नि।
अहिले नि है।
अहिले
मान्छे पनि अहिले नै जग्गा पनि होइन कहाँ पाउनु
लाल पूर्जा तपाईँहरूसँग छ कि छैन?
छैन।
छैन है।
त्यो भए किन उठाउनु त्यति यहाँ
त्यसले गर्दा नि समस्या पार्ला नि त फेरि पछि एयरपोर्ट बनाउने भनेको छ सरकारको योजना होइन।
होइन, समस्या कसरी पर्ने हामीलाई?
त्यो के त्यो बोल्नुभन्दा अगाडिको फोटो नि हो यो
या त हामीलाई नेपाली जनता होइनस् भनोस्, हामीलाई शरणार्थी बनाओस्, कहाँ कुन चाहिँ शरणार्थी, चाइनाको शरणार्थी बनाउँछ कि या इन्डियाको शरणार्थी बनाउँछ कि हामीलाई बनाओस् न, यदि हामी नेपाली जनता होइन भनेर।
एयरपोर्टको। इन्डा लगाएर राखे पनि भयो।
तर मेरो चाहिँ भनाइ यो हो कि एयरपोर्ट बन्नुपर्छ।
त्यो यतापट्टि
एयरपोर्ट बन्यो भने देशको विकास हुन्छ, तर यो टाङ्गे बस्तीको मान्छेलाई चाहिँ व्यवस्थित हुनुपर्छ। त्यही हो, बाँकी त अरू के त, हाम्रो यो एयरपोर्ट बनाएर हामीले नेपाली जनतालाई नोक्सान होइन, फाइदा हो। हाम्रो देशको बाहिर पनि नाम हुन्छ।
तपाईँहरूसँग लाल पूर्जा नि रहेन रहेछ, केही रहेन रहेछ, तपाईँहरू हट्नु पर्यो भन्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अब लाल पूर्जा हो भने अब भोलि तपाईँले यो पनि सोध्नुहुन्छ होला, तेरो यो निधारमा त नेपाली भन्ने लेखेको रहेनछ भने त्यो त्यस्तो क्वेसन गरेर हुन्छ।
होइन, हामीले भन्न खोजेको के हो भने हामी त अब सबै रुल्सहरू हामीलाई थाहा हुन्छ नि त, हामी त पत्रकार जस्तो मान्छे होइन दाइ।
अनि त्यो लाल पूर्जा छैन त, सरकारले दिए भयो हुन त, माग गरे त भने दिँदैन।
के भन्छ सर?
हुन्छ हुन्छ भन्छ, थमाउँछ, नेताहरू आउँछ हुन्छ भन्छ, थमाएर राखेछ। अब भोलि गएर त तेरो बाउको नाम के हो भनेर सोध्ला रे, रामबहादुर भट्ट, म मेरो बाउको नाम मैले बताउला, ए तेरो बाउको नाम रामबहादुर भट्ट होइन भन्ने। अनि त्यो के भन्ने त? मैले चाहिँ मेरो बाउको नाम बताउने, अनि तपाईँले चाहिँ अनि होइन तेरो बाउको नाम भनेर त्यसमा केही क्वेसन छ? छैन। त्यस्तै अब लाल पूर्जा छैन त सरकार किन नदिया? किन नदिया सरकारले? यत्रो वर्षदेखि 52 वर्षदेखि लाल पूर्जा किन नदिया?
तपाईँहरूले पहल चाहिँ गरिरहनु भएको छ।
पहल त कति गरेको कति गरेको, पहलै पहलमा त हो नि। कपाल खुलिसक्यो यहाँ, पहल टाउको खुलिसक्यो।
नेता मरिसक्यो धेरै जस्तो गर्दा गर्दा
जति पनि नेता आउँछन् भन्छ, ए टाङ्ने तपाईँको हातमा लाल पूर्जा भोलि मैले जितौँ लाल पूर्जा भन्छ, त्यो जित्छ त्यो जान्छ, अर्को आउँछ मैले जित्नु तपाईँको हातमा लाल पूर्जा भन्छ, त्यो भन्छ। त्यो सबै जित्दै जाँदै पैसा कमाउँदै खाँदै देश हामीले पाउने केही होइन।
भोट माग्न चाहिँ आउँछन् कि आउँदैनन्?
आउँछ
चाहिँदो त्यही त भने नि, तपाईँको हातमा लाल पूर्जा भन्छ के ए होला
भोट
आउँछ त किन नआउने,
नि त, तपाईँ नेता हुनुभयो, तपाईँ पनि आउनुहुन्छ, तपाईँको हातमा लाल पूर्जा, मलाई त जिताउनुहोस् भन्छ, हामी भोट दिन्छौँ, जित्छौँ, उसो पाउँछौँ, त्यतिखेर बस्छ, हामीलाई त केही पनि पाउँदैन।
उ गरेर
तपाईँहरूको चाहना के हो त सरकारसँग?
के हो नि बसी बसाइ गराइदियो भने यो अब अन्त कहाँ गएर यहाँ बसोबास यही जग्गामा हाम्रो यहीँ बस्नु पाए राम्रो हुन्थ्यो भने जस्तो लागेको छ।
बसोबास व्यवस्थित होस्। अब हाम्रो जति छ या होइन, हाम्रो जसरी हामी यहाँ बसेको छौँ त्यसरी अर्को ठाउँमा पनि बस्न पाऊँ, चाहना यही त हो नि।
अब सरकारले उठाउँछ हाम्रो जग्गा यो त मेरो जग्गा, तिमीहरू यहाँ बस्नु पाउँदैन भनेर लगाएर भने त अब के गर्नु त?
मान्छे भएर के हो भने त मानव अधिकार पाऊँ होइन, एउटा मानवले नेपाल देशको भएर नेपाली जस्तो नेपालमै बसेर जस्तो यहाँ बसेको छौँ त्यसरी नै बस्न पाउनु।
पाउनु पर्ने।
हाम्रो चाहनाहरू के त? हामीलाई मलाई मेरो घरमा 2-4वटा गाडी चाहिन्छ, 10-12वटा स्कुटी चाहिन्छ, त्यो त चाहना छैन हाम्रो। जो छौँ हामी, जस्तो छौँ हामी नेपाली, नेपालमा बस्न पाइन्छ, पाउनुपर्छ। होइन भने सरकारले हामी नेपाली होइन, यो शरणार्थी भने हामीलाई के चाइनाको घोषित गरिदियोस् या त इन्डियाको घोषित गरिदियोस्, बाँकी त नजिक पर्ने यही हो, अरूको त भन्नु सकिँदैन।
तपाईँहरू के यही खेतीपातीमा जीवन आर्जन गर्नुहुन्छ कि अरू केही रोजगारी केही छ कि छैन?
अब खेतीपातीमा अब यहाँ त सरकारले केही सिँचाइको व्यवस्था नि गरेको छैन, यो खानेपानीको व्यवस्था पनि हामीले आफैले गरेको हो। अनि म इन्डियामा भाँडा धुन्छु होटलमा, कोही कता जान्छ कोही कता जान्छ, त्यसरी सिँचाइ गरेर हामीले व्यवस्थित गरेको छौँ। के छ
जीवन बिताइरहेको छ नि।
यहाँ यताका युवावर्गहरूको विदेश पलायन कतिको भएको छ?
हाम्रो यो गाउँको त छैन, धेरै छन् तर धेरै छैन।
धेरै छैन।
अनि धेरै जसो इन्डियामा भाँडा धुन जान्छ, इन्डियाको होटलतिर भाँडा धुन्छन्, आउँछन्, गर्छन्, त्यही जति 2-4 पैसा कमायो गऱ्यो।
बालबच्चाहरूको लागि यो नजिकमा स्कुल विद्यालय छ कि छैन यो गाउँमा?
छ तल एउटा छ सरकारी स्कुल तल छ एउटा, त्यसमा नि अब स्कुल सानो छ, बच्चा धेरै छ, कहाँ पढाउने कसले, त्यो 8 कक्षासम्मको स्कुल छ, अनि कति पढ्ने कहाँसम्म पढ्ने के गर्ने।
10 पास गरेपछि कहाँ जान्छन् प्रायः पढ्न?
अब हुने अलिकति छ भने कमाएको छ भने राखेको छ भने निजट पढ्यो, नत्र जा भाँडा धुनु इन्डिया।
10 पास गर्ने बित्तिकै
के गर्नु त, 10 पास गरेकोले केही नोकरी पाउँछ आजको जमाना भन्नुहोस् त, हजुरहरू पढे लेखेको व्यक्तिहरू।
खर्च त चाहियो, खर्च छैन भने बाउ त त्यही भाँडा धोएर खाइरहेछ। त्यो बच्चाले के धुन जाओस्, के गर्नु खोइ पढ्नु, के को पैसाले पढ्नु, केही बेचौँ छैन।
कोही गाडीतिर बस्छ, कोही कता बस्छ, कोही कता बस्छ। दुई चारवटा त चोर पनि भयो होलान् होइन, डाका पनि डान्नु गयो होला। भोक लागेपछि के गर्नु? त्यो चोर बन्नु कसलाई मन लागेको छ, तर यो पेटमा भोक लागेपछि त जे पनि गर्नु पर्यो,
पेट पाल्नै पर्यो है।
पेट पाल्नै पऱ्यो नि।
ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
अब।
अहिलेलाई यति नै भन्न सकिन्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.